प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur Honey.
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाराको गढीमाई मन्दिरमा 5 वर्षे मेलाको रौनक, नेपाल र भारतका लाखौं दर्शनार्थीको घुइँचो। प्रधानमन्त्री ओलीद्वारा दमक भ्यू टावरको उद्घाटन, रोजगारी र पर्यटन वृद्धि हुने विश्वास। भेरी–बबई डाइभर्सन सुरुङले मुहान सुके, ट्याङ्करबाट पानी ओसारेर तिर्खा मेट्दै भेरी छेउका बासिन्दा। र मकवानपुरमा घटेन लागूऔषध कारोबार, भरिया र चालकमात्रै पक्राउ गर्ने प्रहरी कारोबारीसम्म पुग्नै सकेन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनीमा बौद्ध धर्मावलम्बीहरूको 12 दिने मौलम पूजा लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारले स्विस सरकारसँगको सहकार्यमा 2 अर्ब 45 करोड लागतमा 4वटा पदमार्ग निर्माण गर्ने भएको छ। पदमार्गमा आधारित पर्यटन विकास परियोजना सञ्चालनको लागि 2085 सालभित्र निर्माण सम्पन्न गर्ने गरी प्रदेश सरकार र स्विस राजदूतावासबीच आज सम्झौता भएको हो। परियोजना अन्तर्गत चियाबारी पदमार्ग इलाम, फाल्गुनन्द पदमार्ग फिदिम, लालीगुराँस पदमार्ग लुमलिङटार र मुन्दुम पदमार्ग भोजपुर रहेका छन्। परियोजनाको लागि स्विस सरकारले 1 अर्ब 35 करोड 15 लाख रुपैयाँ लगानी गर्नेछ। स्याङ्जाको सालमे डाँडामा गोर्खा स्मारक पार्क तथा संग्रहालयको निर्माण अल्पत्र परेको छ। गोर्खा भूतपूर्व सैनिकको योगदानलाई स्मरण गर्ने उद्देश्यले अघि बढाइएको बृहत योजना एक दशक नागिसक्दा पनि अधुरै रहेको हो। त्यहाँ पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका र हराएका 60,000 गोर्खा सैनिकको सम्झनामा स्मारक बनाउन लागि हो। गोर्खा भूतपूर्व सैनिक संघ गेसोको अगुवाईमा अर्ब रुपैयाँ लागतमा निर्माण हुने गरी 12 वर्षअघि स्मारकको शिलान्यास गरिएको थियो। चितवनको भरतपुर अस्पतालले कपडा बैंक सञ्चालनमा ल्याएको छ। अस्पतालमा उपचार गर्न आउने विपन्न नागरिकलाई ध्यानमा राखेर अस्पतालले कपडा बैंक सञ्चालन गरेको हो। विशेष गरी जाडोयाममा उपचार गराउन आउने विपन्न नागरिकहरू न्यानो कपडा नहुँदा सास्ती बेहोर्ने समस्या देखेर कपडा बैंक सञ्चालनमा ल्याइएको हो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेलले यस्तो जानकारी दिनुभयो। लैङ्गिक हिंसा विरुद्धको 10 दिने अभियान अन्तर्गत आज नुवाकोटमा चेतनामूलक कार्यक्रम गरिएको छ। सदरमुकाम विदुरमा आयोजित कार्यक्रममा महिला अधिकारवादी संघ संस्था तथा प्रहरी, स्थानीय प्रशासन र जनप्रतिनिधिहरूको सहभागितामा र्याली सहित जनचेतनामूलक कार्यक्रम गरिएको हो। लैङ्गिक विभेदमा शून्य सहनशीलता, सुरक्षित समाजका लागि ऐक्यबद्धता भन्ने नारा सहित मङ्सिर 10 देखि सुरु अभियान मङ्सिर 25 गतेसम्म चल्नेछ। गोर्खा बारपाककी 18 वर्षीय सुचिना घलेको हत्यारा छिटो पक्राउ गर्नुपर्ने माग गर्दै मृतका आफन्तले जिल्ला प्रशासन र प्रहरी कार्यालयको ध्यानाकर्षण गराएका छन्। सुचिनाका माइती पक्ष र श्रीमान धनबहादुर गुरुङले छिटो हत्यारा पक्राउ गर्न प्रहरी प्रशासनको ध्यानाकर्षण गराएका हुन्। यही मङ्सिर 15 गते घाँस काट्न गएकी बारपाक सुलीकोट गाउँपालिका 1 की सुचिनाको शव 18 गते जंगलमा गाडिएको अवस्थामा भेटिएको थियो। यसैबीच अनुसन्धानको लागि 3 जना पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हामीसँग बाँकी नै छन् भेरी–बबई डाइभर्सन सुरुङले मुहान सुके, ट्याङ्करबाट पानी ओसारेर तिर्खा मेट्दै भेरी छेउका बासिन्दा। र लुम्बिनीमा बौद्ध धर्मावलम्बीहरूको 12 दिने मौलम पूजा, मानव कल्याण र विश्व शान्तिको कामना।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बलि पूजाको लागि दक्षिण एसियामै प्रसिद्ध बाराको बरियापुर स्थित गढीमाई मन्दिरमा लागेको 5 वर्षे मेलामा आइतबार पञ्चबलीसँगै राँगाको बलि दिइएको छ। गढीमाई मेला भर्न नेपाल र भारतका लाखौं दर्शनार्थी पुगेका छन्।
बलि पूजाका लागि प्रसिद्ध मानिने यस वर्षको गढीमाईको पञ्चवर्षीय मेलामा आज बलि पूजाको विशेष दिन रहेको छ।
नेपाल र भारतसँगै अन्य देशबाट समेत आइपुगेका लाखौं दर्शनार्थीको घुइँचोका बीच आइतबार मंसिर शुक्ल सप्तमी तिथिमा गढीमाई मेलामा पञ्चबलीसँगै ठूलो संख्यामा राँगाको बलि दिइएको छ। गढीमाई मन्दिरका मूल पुजारीको घरमा रहेको गढीमाईको मूर्तिमा षष्ठी तिथिको रातिदेखि नै सुरु गरिएको गढीमाईको पूजा बिहान 3 बजेदेखि मन्दिर परिसरमा सुरु भएको थियो। विधिवत रूपमा तान्त्रिक पूजा सम्पन्न भएसँगै मुसा, सुँगुर, हाँस, परेवा र कुखुराको पञ्चबली दिएसँगै मौला पूजा गरी आइतबार गढीमाईको मन्दिर परिसरमा ठूलो संख्यामा राँगाको बलि दिएको हो। गढीमाईमा हुने बलि पूजा हेर्न लाखौंको संख्यामा देश विदेशबाट दर्शनार्थी उपस्थित भए।
सबै मान्छेहरू यहाँ चाहिँ आएर बलि दिने र आफ्नो चाहिँ भाकलहरू पुरा गर्ने र कति अब मानौँ उहाँहरूको जुन इच्छा छ, उहाँहरूले जुन माग्नु भएको छ त्यो चाहिँ सबै चाहिँ पुरा भएको चाहिँ अहिलेसम्म चाहिँ अवगतै छ।
हरेक 5 वर्षमा मेला लाग्ने गढीमाईको मन्दिर बलि पूजाका लागि प्रसिद्ध मानिन्छ। झन्डै एक महिनासम्म लाग्ने मेलाको मुख्य आकर्षण बलि पूजा भए पनि मेला अवधिभर मनोरञ्जनका अरू धेरै कुराहरू हुनाले भिडभाड धेरै हुने गर्छ। मेलामा आउने दर्शनार्थीहरूको संख्या ठूलो भएकाले मन्दिर दर्शनलाई व्यवस्थित बनाउन यहाँ ठूलो ढाट लाग्ने गर्छ। अनेक घुम्ती पार गरेर लामो प्रतीक्षापछि मन्दिरमा पुगे पनि दर्शनार्थीहरू रमाइलो मान्छन्।
म त अब केही माने थिएन, अब कराई चढाउन आएको छु।
मनले चिताएको कुराहरू हैन पुरा हुन्छ भनेर मान्छेहरूले अब भनेको पनि छ। अब यहाँ धेरै शक्ति पनि रहेछ।
पञ्चबलीका लागि प्रसिद्ध यो मेलामा हरेक पाँचौं वर्षको मंसिर शुक्ल सप्तमीका दिन राँगा बलि र अष्टमीका दिन बोका, हाँस, परेवा, कुखुरा जस्ता पशुपक्षीको बलि दिइन्छ। मेलामा सोमबार बोकाको बलि दिइनेछ।
विधिवत मौला पूजा गरेर पञ्चबली दिएसँगै आज राँगाको बलि दिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, महागढीमाई, बारा।
प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमकमा रहेको भ्यू टावरको उद्घाटन गर्नुभएको छ। मुख्य बजार क्षेत्रबाट 4 किलोमिटर दूरीमा पर्ने 18 तले व्यापारिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यसले रोजगारी र पर्यटन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। विश्वका धेरै मुलुकमा आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको उदाहरण दिँदै उहाँले भवन क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा समेत गर्नुभयो। 1 अर्ब 63 करोड 54 लाख रुपियाँ लागतमा बनेको यो व्यापारिक भवन 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको छ। कम्प्लेक्सलाई घरेलु तथा विदेशी पर्यटकको प्रमुख गन्तव्यको रूपमा विकास गर्ने सरकारको अवधारणा छ। उद्घाटन कार्यक्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत सहभागी हुनुहुन्थ्यो। भेरी–बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माण गरेसँगै सुरुङ आसपासका क्षेत्रमा पानीका मुहान सुकेका छन्, जसका कारण स्थानीयलाई पानीको सङ्कट परेको छ। आयोजनाले सुर्खेतको चिप्लेबाट भेरी नदीको पानी बबईमा झार्न 12 किलोमिटर सुरुङ निर्माण गरेसँगै सुरुङ वरपरका मुहान सुकेका हुन्। स्थलगत अनुगमनमा पुगेको प्रतिनिधि सभा पूर्वाधार विकास समितिका सदस्यहरूले सङ्कट समाधानको लागि निर्देशन दिएका छन्।
यो परियोजनासँग जोडिएका प्रभावित क्षेत्रका जनताहरूले सिँचाइको, खानेपानीको, वातावरण संरक्षणको, विद्यालयको, स्वास्थ्यको, रोजगारीको विषयमा हामीले जे पाउनुपर्ने हो, जे अधिकार हाम्रो हो, त्यो चाहिँ प्राप्त भएन भन्ने गुनासाहरू पनि हामीले सुन्यौँ।
भेरी–बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण कार्यमा चुनौतीका चाङ चुलिँदै गर्दा स्थलगत अनुगमन गर्ने क्रममा पुग्नुभएका उहाँले चाहिँ यसरी चिन्ता व्यक्त गर्नेहरूमा जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल, आयोजना निर्देशक रणबहादुर बम समेत हुनुहुन्छ। चुरे पहाडभित्र 12 किलोमिटर लामो सुरुङ निर्माण गरेसँगै वरपर सबै पानीको मुहान सुकेपछि ट्याङ्करबाट पानी ओसारेर नदी छेउका बासिन्दाको तिर्खा मेटिरहेका छन्।
मूलहरू सुकेको छ नि, तिनीहरूलाई प्रायोरिटी दिनलाई चाहिँ हामीले अब यो हामी जो हाम्रो इन्टेक पोर्सन छ नि, यो पोर्सनको पब्लिकलाई चाहिँ हामीले चाहिँ खानेपानी दिगो खानेपानी त गरेका छौँ हामीले, तर त्यो दिगो छैन, अझ दिगो त्योभन्दा पनि राम्रो बनाउनलाई हामी प्रयासमा छौँ र लगत्तै हामी चाहिँ एउटा ट्याङ्कर निर्माणमा चाहिँ गइरहेको छौँ।
भेरीगङ्गा नगरपालिका 11 मा पर्ने यो चुरेको गोठेर र भीमपुर क्षेत्रका बस्तीमा पानीका मुहान सुकेका छन्। जलस्रोत तथा सिँचाइ विभागले 33 अर्बको आयोजना मध्ये भेरी करिडोर आयोजनालाई 3 अर्ब रुपैयाँ दिएको छ, जसले आयोजना अन्तर्गतका निर्माण कार्य गर्दा आइपर्ने प्रभाव र समस्या समाधानका लागि छुट्याए पनि खानेपानीको दिगो व्यवस्था भइसकेको छैन, तर लिफ्टद्वारा पानी पुर्याउने प्रयास भइरहेको छ। सुरुङ निर्माण गर्दा चुरेको भित्री भूभागमा पानी बग्ने प्राकृतिक मार्गहरू काटिएकाले धाराहरू सुक्दै गएको आयोजनाका अधिकारीले बताएका छन्। अहिले धारामा आउनुपर्ने पानी सुरुङभित्रको टनेलमा बगिरहेको छ।
100 घर परिवारले अहिले पनि आजको दिनमा पनि ट्याङ्करबाट पानी बोकेर खानुपर्ने अवस्था छ। सबै चाहिँ त्यहाँबाट चाहिँ जुन खानेपानीको स्रोतबाट योजना चलेर पानी त्यहाँको जनताले खाइराखेको थियो त्यो भैँसी भन्ने ठाउँको।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाबाट प्रभावित क्षेत्रका बासिन्दालाई पिउने पानीको व्यवस्था हुनुपर्छ। त्यसो त प्रभावित क्षेत्रका बासिन्दालाई पिउने पानीको व्यवस्था गर्न प्रतिनिधि सभा पूर्वाधार विकास समितिले पनि निर्देशन दिएको छ। त्यसको कार्यान्वयनका लागि तत्काल पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी बबई डाइभर्सन स्थल बबई, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 2079मा लागु औषध कारोबारमा संलग्न भएको भन्दै 11 जना भारतीय नागरिकसहित 225 जनालाई मुद्दा चलायो। 2080मा 185 जना लागु औषध कारोबारी थुनिएका छन्। यस आर्थिक वर्षको साउन यता प्रहरीले लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा 69 जनालाई पक्राउ गरेको छ। 6 जना भारतीय र 63 जना नेपाली नागरिकमाथि मुद्दा चलेको छ। तर यसरी पक्राउ पर्नेमा सवारी साधनका चालक, सहचालक र भरिया मात्रै छन्।
मकवानपुर र धादिङमा गाँजा र अफिम खेती हुने गरेको छ। सिजनमा गाउँ पुगेर प्रहरीले लागु औषधको अवैध खेती नष्ट गर्ने अभियान चलाउने गरेको छ। तर खेती हुने क्रम भने रोकिएको छैन। यहाँ उत्पादित गाँजा, चरेस र अफिम भारततिर जाने गरेको छ। खुला सिमानाका कारण खैरो हिरोइन र औषधिजन्य लागु औषध भारतबाट नेपालतर्फ तस्करी हुने गरेको छ। यो आर्थिक वर्षको साउन यता मात्रै मकवानपुर प्रहरीले 2904 केजी गाँजा, 30 केजी 450 ग्राम चरेस, 238 ग्राम 833 मिलिग्राम खैरो हिरोइन बरामद गरेको छ। यस्तै डाइजेपाम, फेनार्गन, ट्रामाडोल, नाइट्राभेट, ब्युप्रोनोर्फिन, अनरेक्स जस्ता 492 थान औषधिजन्य लागु औषधसहित 69 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध कारोबार सङ्गठित रूपमा हुने र पक्राउ परेकाहरूबाट कारोबार गर्नेहरूको पहिचान नखुल्ने समस्या प्रहरी सामु छ, जसका कारण पक्राउ परेका चालक, सहचालक र भरियालाई नै मुद्दा दायर भइरहेको प्रहरीको दावी छ।
हामीले चेक जाँचको क्रममा सवारी चालक नै, अधिकांश सवारी चालक नै पक्राउ परेको अवस्था हुन्छ भने त्यो नेक्सस चाहिँ पत्ता लगाउनको लागि केही अनुसन्धान गर्ने क्रममा त्यो जुन चालकको असहयोग रहन्छ, धेरैजसो उहाँले चाहिँ अब हामीलाई थाहा थिएन, पुर्याउने ठाउँ मात्रै भन्थ्यो, त्यहाँ गएपछि मात्रै मान्छे भेटिन्छ भन्नुभएको थियो, अरू हामीलाई केही जानकारी थिएन भने तिनीहरूको हामीले नेक्सस त खतलेका हुन्छौँ, तर पनि धेरै जसोमा हामीले पत्ता लगाउन गाह्रो भएको चुनौतीपूर्ण नै रहन्छ।
लागु औषधको खेती, सञ्चय, ओसार पसार, बिक्री वितरण र सेवन अपराध मानिन्छ। लागु औषध ओसार पसारमा प्रयोग भएको सवारी साधन समेत जफत हुन सक्छ। कानुनले अवैध मानेको गाँजा उत्पादन रोक्न राज्य भने गम्भीर छैन।
राज्यले कम्प्लिट रूपमा यदि ब्यान गर्ने यो इलिगल एक्टिभिटी हो भने, राज्यको बुझाइले होइन उत्पादन गर्नु हुँदैन भने कम्प्लिट उत्पादनमै रोक्नु पर्यो, जिरोमा ल्याउनु पर्यो। होइन भने जनतालाई अब उत्पादन गरिरहने, त्यसको कतै कारोबार पनि हुने अनि जनतालाई रोक्ने भन्ने कुरा चाहिँ हुँदैन।
विभिन्न जिल्लामा उत्पादित गाँजा मध्य प्रदेशका विभिन्न स्थानमा भण्डारण गर्ने र राति राति ससाना पोकाहरू भरिया मार्फत सीमापारी पुर्याइने गरिन्छ। लागु औषधसँग सम्बन्धित अपराधका घटनामा कहिलेकाहीँ मात्रै कारोबार गर्नेहरू समातिएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
मानव कल्याण र विश्व शान्तिको कामना गर्दै आइतबारदेखि लुम्बिनीमा 33औं शाक्य मोल्लम आयोजना गरिएको छ। 25 वर्षसम्म निरन्तर नेपालमा सञ्चालन भएको मोल्लम बितेका 8 वर्ष भने भारतमा गरिएको थियो। लुम्बिनी विकास कोषले पहल गरेपछि यो वर्ष लुम्बिनीमा मोल्लम आयोजना भएको हो। पूजामा सहभागी हुन विभिन्न मुलुकका बुद्धका अनुयायीहरूको बाक्लो उपस्थिति रहेको छ। बिहानैदेखि लुम्बिनीमा गरिने प्रणिधान र बुद्ध पाठले लुम्बिनी गुन्जायमान बनेको छ।
राता पहेँला चिवर लगाएका यी लामाहरू पंक्तिबद्ध भई एकसाथ मन्त्रोच्चारण गरेको दृश्यले लुम्बिनी साँच्चै नै मनमोहक बनेको छ। यहाँ लामा, भिक्षु भिक्षुणी र बुद्धका अनुयायीहरूले महामानव बुद्धका गुणहरूको स्मरण गरिरहेका छन्। जगतको कल्याणका लागि जीवन अर्पित गरेका बोधिसत्वहरूका प्रणहरूको सम्झना गरेर शान्तिको कामना गरिएको छ। बिहानैदेखि त्रिरत्न वन्दनाको पाठ र समन्तभद्र प्रणिधान स्तोत्र गरिन्छ।
मुख्य चाहिँ यो समन्तभद्र राज प्रणिधान नै पाठ गरिन्छ मुख्य चाहिँ। अनि त्यसपछि ताराको स्तोत्र, उसको स्तोत्र, अवलोकितेश्वरको स्तोत्र, यस्तै यस्तै गरिन्छ। अनि अब गुरुहरूको आयु लामो होस्, यो धरतीमा उहाँहरूले जे जति योगदान गरिराख्नु भएको छ त्यो अझ बढोस् भनेर उहाँहरूको दीर्घायु प्रार्थना पनि हुन्छ।
मनलम अर्थात् विश्व शान्ति पूजा हिमाली भूभागमा प्रचलित परम्परा हो। नेपालको हिमाली भूभाग र तिब्बतका स्थापित शाक्य सम्प्रदायले लुम्बिनीलाई बुद्ध जन्मभूमिको रूपमा महत्त्व दिएर मनलमको परम्परा आरम्भ गरेका हुन्। मनलमका बेला हजारौं लामा, भिक्षु भिक्षुणी, उपासक एवं उपासिकाहरूले एकै ठाउँमा भेला भई मन्त्रोच्चारण र पाठ गर्दा समस्त लुम्बिनी गुन्जायमान भएको छ। वातावरणमा एक प्रकारको आध्यात्मिक तरङ्ग पैदा भएको छ।
यसपालि घुमरे चाहिँ यहाँ आउनुभयो, अनि त्यही भएर अनि म नि यहाँ आज धेरै वर्षपछि दर्शन गर्न पाउँछ कि भनेर अनि त्यही भएर आएको।
बुद्ध जन्मेको स्थल पनि भयो, त्यो पनि भएर कारणले अब उहाँहरू अब 8 वर्षपछि नै भयो पूजा, अनि धेरै पछि गुरुहरूलाई भेट्न पाउँछ हामीले।
एउटा अनुभूति यो भूमिमा टेक्दै सम्झिँदैखेरि हुने अनुभूतिमा यसले थप ऊर्जा पनि थपेको छ।
41औं शाक्य गोन्मा थ्रिचेन रिम्पोचेको अगुवाईमा मोन्लम पूजा भइरहेको छ। 10 दिनसम्म चल्ने पूजामा सहभागी हुन देश विदेशबाट हजारौं तीर्थालुहरू लुम्बिनी आएका छन्। पछिल्लो समय लुम्बिनीमा आध्यात्मिक क्रियाकलापहरू बढ्दै गएपछि पर्यटकको सङ्ख्या बढ्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।